म यहीँ इटहरीका मेयरको कुरा गर्न गइरहेको छु। आज मेयर द्वारीकलाल चौधरीले जुन पहिलो आक्रमण गर्नुभएको थियो पत्रकारमाथि, पत्रकारलाई कठालो समातेर जथाभावी बोलेर उहाँले एउटा गुन्डागर्दीमा उत्रिसक्नु भएको थियो र त्यो हेर्दा हेर्दै पनि हाम्रा सरकार सत्ता पक्षले कुनै पनि किसिमको उहाँले भूमिका निर्वाह नगरेको कारणले गर्दा आज उहाँले आँट पाएर फेरि पनि आज महिलाको कार्यक्रममा गएर महिलाहरूको चरित्रको हत्या गरेर सबै महिलालाई एकै ठाउँमा राखेर उहाँले जुन काम गर्नुभएको छ त्यसको म घोर भर्त्सना गर्दछु। म के भन्न चाहन्छु भने एउटा महिलालाई उहाँलाई एउटै शब्द 29 चोटि उहाँले दोहोऱ्याउनु भएको छ, त्यो शब्द मैले राम्ररी सुनेको पनि छुइनँ अरूको मुखबाट। त्यो सुन्दाखेरि मलाई आफूलाई पनि त्यो प्रोनाउन्सिएसन मलाई गर्न तपाईँको माझ म गर्ने अवस्था छैन। किनभनेदेखि जुन तरिकाले एउटा के भन्ने हुन्छ भने एउटा लिपस्टिक, हामीले जुन लिपस्टिक लाउँछौँ त्यो लिपस्टिक पनि एउटा महिलालाई जुन शब्द निकाल्नु भएको छ, एउटा पिल्स हामी बच्चा बुच्ची बिहा भएको महिलाले बच्चा बुच्ची नपाउनको लागि या एक दुई वर्ष नपाउनको लागि हामीले जुन पिल्स खाउँछौँ त्यो पिल्स पनि यो महिलाले खाने भनेर जुन उहाँले बोली बोली हिँड्नु भएको छ र महिलाहरूको लागि यति नराम्रो शब्द उहाँले बोल्नुभएको छ। सरकार मौन छ, किन हो मलाई थाहा छैन। मलाई के लाग्छ भने यो नेपाल कम्युनिस्ट पार्टीका जुन मेयर हुनुहुन्छ, यो मेयर चाहिँ यो साँडे हुन्छ, साँडेलाई डामेर छोडेको साँडे, नेपाल कम्युनिस्ट पार्टी भनेर डामेर छोडेको साँडे चाहिँ मेयर द्वारीकलाल चौधरी हामीले देखिसकेका छौँ। म के भन्न चाहन्छु भनेदेखि अब आउने युवाहरूले हाम्रो पार्टीमा आउँदाखेरि के हेरेर आउने? अब यो पार्टीमा आउँदा धेरै युवाहरू आउँछन्, किनभनेदेखि यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टीमा आउँदाखेरि जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ भन्ने उनीहरूको मनोबल बढिसकेको छ। अब यो पार्टी देश हाँक्ने होइन, अब यो अराजकतातिर यो लागिरहेको छ। त्यही।